सरकारले, केन्द्रीय सरकारले कृषिलाई प्राथमिकतामा राखेर कृषि विकास गर्नु जरुरत छ। कृषि विकास पनि कसरी गर्न जरुरत छ भने अघि पनि मैले भने, कृषिलाई आधुनिकरण गर्नु पर्यो। आधुनिकरण भनेको चाहिँ अब उन्नत चाहिँ बिउ बिजन, उन्नत चाहिँ औजारहरू प्रयोग गर्नु पर्यो। त्यति मात्र नभएर सिँचाइको व्यवस्था सही ढङ्गले गर्नु पर्यो। हो, त्यति गरिसकेपछि कम्तीमा चाहिँ सरकारले प्राथमिकता दिएर त्यसो भयो भने कृषि त फल्छ। अब फलेर मात्र पनि भएन कि यहाँ जस्तो अहिले हाम्रो धानको मूल्य चाहिँ कति छ त भन्दाखेरि 1500 1600 होइन। अब यसको लगानी कति छ भन्दा त्यो 1500 1600 बराबरको प्रतिमनमा लगानी नै भइसकेको छ। बजारीकरण हुनु पर्यो यसको मतलब बजारीकरण।
हजुर।
जस्तो अब हाम्रो 10 बिघामा कम्तीमा 600 700मा
उत्पादन गरे अनुसारले चाहिँ बजारमा चाहिँ ठाउँ नपाइदिँदाखेरि पनि कतिपय चाहिँ सामान कतिपय चाहिँ अब कृषकहरूको चाहिँ मेहनत चाहिँ व्यर्थ तपाईँको चाहिँ गइरहेको छ, बजारले चाहिँ ठाउँ नपाउँदा बजारमा।
बजार सही बजार पाएको छैन।
हजुर।
जस्तो
उत्पादन भएका चाहिँ म अब भनौँ न होइन, कतिपय चाहिँ तपाईँको जस्तो भनौँ सामग्री भनौँ न होइन, के भनौँ।
होइन उत्पादन भएका चाहिँ जस्तो धान होइन, अब जस्तो हामीले सर्छौँ, अब त्यस्तै गर्दाखेरि हामीले चाहिँ विभिन्न कृषि
हजुर। हजुर। अब विभिन्न तपाईँको त्यो बजारमा चाहिँ तपाईँको ठाउँ व्यवस्थापन सही ढङ्गले नहुँदाखेरि चाहिँ कृषकहरूले चाहिँ विभिन्न समयमा आन्दोलनहरू पनि गरिरहेका छन् र त्यो अब सडक होदी चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ सब्जीहरू होइन चाहिँ कृषकहरूले चाहिँ त्यो चाहिँ त्यहाँ सडकभरि चाहिँ फ्यालेर चाहिँ होइन त्यसरी चाहिँ विरोध त्यस्तो चाहिँ आन्दोलनहरू पनि गरिरहनु भएको छ होइन।
उनीहरूले विरोध गर्ने अवस्था पनि छ।
यसलाई चाहिँ कसरी लिनुभएको छ त?
अब यसलाई
कृषकहरूले नगरेको भन्ने त होइन, गर्नुभएको रहेछ नि त होइन। अब यहाँ नगर्ने नै भएर चाहिँ होइन, तर यहाँनिर चाहिँ तपाईँको अलिकति राज्यबाट र सरकारबाट पनि चाहिँ यो विषयमा चाहिँ अलिकति गम्भीर भएर नसोचिदिँदाखेरि चाहिँ कृषकहरू मारमा परेका हुन् कि भन्ने कुरा।
होइन त्यो अब त्यसमा तपाईँले यो जुन इस्यु उठाउनु भएको छ, अब म त वास्तवमा मेरो पृष्ठभूमि त म कृषक त होइन, मेरो पृष्ठभूमि त म अब अलिकति एकाडेमिक मान्छे, बरु राजनीतिक पृष्ठभूमि सामाजिक पृष्ठभूमिबाट आएको मान्छे हो म। र हामीले अघि तपाईँलाई जोड्नुपर्ने कुरा चाहिँ तपाईँहरू मिडिया मार्फत चाहिँ के हो भने हामीले पनि जब एउटा एकाडेमिक सेक्टरमा गइसकेपछि, राजनीतिक सेक्टरमा गइसकेपछि, सामाजिक अभियानहरू सञ्चालन गरिसकेपछि हामीले सर्भाइभ हुनुपर्ने कुरा के हो भन्दा कृषि नै हो। तर कृषि नै हुँदाखेरि म पनि अब एक वर्ष अगाडिदेखि हामीले पनि फरक ढङ्गले हामीले सरसफाइ गर्दै थियौँ। तपाईँहरूको मिडियाले विशेष गरेर तपाईँहरू तिनजना उहाँहरू आउनु भएको थियो, उहाँले कभर पनि गर्नुभएको त्यतिखेर हामीले हरियाली चोकमा चाहिँ सरसफाइ गर्दाखेरि त्यतिखेर अब म अलिक दोहोऱ्याएर के भन्छु भने राजेन्द्र किराँती तपाईँहरूलाई थाहा छ, उहाँले तपाईँहरूले चाहिँ 112 पल्ट 15 पल्ट सरसफाइ गर्नुभयो, यो सेवामुखी भयो, अब उत्पादनसँग जोडिनु न भनेर उहाँले भन्नुभयो। अनि उत्पादनसँग जोडिनु भनेर भन्दाखेरि हामी यहाँ आएका हौँ। अब यसको मतलब लामो कृषिको अनुभव चाहिँ हामीसँग छैन। यद्यपि अब कृषक अहिलेलाई हामी कृषकै हो, फेरि हामीले नै उत्पादन गरेको यो होइन, कृषकै हो। त्यसो भएको कारणले गर्दाखेरि कृषिलाई सरकारले प्राथमिकतामा राख्नुपर्छ। किन राख्नुपर्छ भनेदेखि मैले भनिहालेँ, घाँस बाँस विशेष गरेर घाँसको लागि, खानको लागि बिहान उठिन्छ खाना खाइन्छ, अब नास्तै खाइन्छ, त्यो पनि कृषिबाट उत्पादित उपज हो। खाना खाइन्छ कृषिबाट उत्पादित उपज हो। चिया खाइन्छ, अब दुधको वाला चिया खायो कृषिबाट, अब चियै खायो कृषिबाट उपज हो। दिउँसोभरि चाहिँ हामी कृषिजन्य पदार्थ चाहिँ मटेरियल्सहरू, चिजवस्तुहरू प्रयोग गरेर हामी अगाडि बढ्छौँ। त्यसो भएको कारणले कृषिलाई सरकारले प्राथमिकता दिनुपर्ने, तर सरकारले प्राथमिकता दिएको छैन। आजै पनि आजकै मैले कुरा देख्दै थिएँ चाहिँ कृषि सरकारले आज हिजो चाहिँ मध्य प्रदेशको धानको चाहिँ मूल्य तोक्यो प्रतिमन कति भनेर भन्दाखेरि प्रतिमन चाहिँ अब क्विन्टलको 3000, क्विन्टलको 3000 भनेको त त्यो 10-12 सय कति हुन्छ त्यसको औसत मूल्य। तर अब यसपाल अहिले पनि यहाँबाट हामीले दिनु पर्दाखेरि कम्तीमा 1600 सम्मको चाहिँ हाम्रो यहाँ मूल्य हुन जान्छ प्रतिमनको। तर 1600 भन्दा ज्यादा चाहिँ हामीले यहाँनिर लगानी गरिसकेका हुन्छौँ। त्यसो भइसकेपछि अब लगानी नै उठ्दैन भनेपछि चाहिँ कृषकहरू हतोत्साही हुन्छ नि हुँदैन, हामी त पहिलो अनुभव हो। त्यसो भएको कारणले कम्तीमा सरकारले तोकेको मूल्य पनि प्रतिमन 500-600 700 सम्मको चाहिँ उसलाई फाइदा बेनिफिट हुनु पऱ्यो र पो ऊ चाहिँ ऊ उत्साहित हुन्छ, काम गर्छन्। मलमा समयमा मल ल्याइदिनु पर्यो, जहिले मलको सर्टेज हुन्छ, बिउ बिजनहरू टाइममा दिनु पर्यो। त्यति मात्र होइन, अब कोसी बगिरहेछ तर यहाँनिर हिउँदे बालीहरूमा सिँचाइ पुगेको छैन, त्यसमा चाहिँ नहरहरू पैनीहरू बनाउने सन्दर्भमा सरकारले प्राथमिकता दिनु पर्यो। अब त्यस्ता कुरामा हाम्रो सरकार ब्याक छ, त्यस्ता कुरामा नेपाल सरकार ब्याक छ, त्यस्ता कुरामा हाम्रो सरकारले चाहिँ ध्यान पुर्याइरहेको छैन। यस्ता कुराहरूमा ध्यान दिन जरुरत छ।
भन्ने मलाई लाग्छ। म नयाँ नयाँ कृषकलाई पनि
जस्तै तपाईँको उत्पादनकै कुरा गरिरहँदाखेरि जस्तै अब मेयर हर्क साम्पाङज्यूको श्रमदानमा त लगभग 200-300 जना श्रमदाताहरू आउनुहुन्छ। त्यही श्रमदाताहरूले पनि एउटा यो उत्पादन खेतीमा जोडिँदाखेरि कस्तो होला?
होइन, त्यो यसो छ। पहिलो कुरा हामीले यो कृषि गर्नुको पहिलो कुरा चाहिँ तपाईँहरूलाई म स्पष्ट के चाहन्छु भने हामी नेताहरू सुकिलो मुकिलो हुने, डिग्री लिने, जस्तो डिग्री लिएर अब चाहिँ मास्टर डिग्री गर्ने, PhD गर्ने, तर चाहिँ नङ्ग्रा ख्याउनु हुँदैन, पसिना बगाउनु हुँदैन, हलो जोत्नु हुँदैन, घाँस काट्नु हुँदैन, धान रोप्नु हुँदैन भन्ने चाहिँ एउटा भाष्यलाई चिर्नको लागि म चाहिँ खडा भएको हो है।
हजुर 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 हजुर
मेरो पृष्ठभूमिको हिसाबले अब धेरैले तपाईँहरूले पनि सुनिसक्नुभयो, म एकाडेमिक मान्छे हो, म विद्यावारिधि पनि गर्दैछु, तपाईँलाई धेरै मिडियाले फुकिसक्नु भएको छ।
हजुर हजुर
तर म त्यो एउटा विद्यावारिधि गर्दै गरेको मान्छेले म भाष्य परिवर्तन गरेर मेरो टिमले, सन्त तेम्बे पनि छन् यहाँ, मेरो टिमले चाहिँ कृषि पनि गरौँ, सरसफाइमा अभियान चलाउँ, नाली सोरौँ होइन, त्यहाँनिर झारहरूलाई सफा गरौँ, भएका फोहोरहरूलाई सफा गरौँ, फोहोर गर्ने वातावरण नबनाउँ भनेर लागेको कुराले पहिलो कुरा मैले चाहिँ तपाईँले चाहिँ प्रश्न गरेकोमा मैले ध्यान नराख्दै मैले भन्नु खोजेको चाहिँ के भनेदेखि जोसुकैले गरोस् तर एउटा सरसफाइ अभियानको रूपमा धरान सफा सहर बनोस् भन्ने एउटा कुरा हो।
हजुर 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 हजुर
दोस्रो कुरा चाहिँ राजनीतिक पार्टीमा लागेका एकाडेमिक्सियन भएका कुनै फिल्ड पेसामा भएकाहरूले चाहिँ पढाइ र चाहिँ प्रेजेन्टेसन दिने, भाषण छाट्ने र गफ मात्र गर्ने भन्दा पनि उत्पादनसँग जोडिनुपर्छ भन्ने कुरा। अब त्यसमा मेयर साम्पाङको सन्दर्भमा चाहिँ म के भन्छु भने मेयर साम्पाङ बलेको आगो हो, हामी उहाँ जस्तो बलेका छैनौँ अहिले, तर हामी सत्तामा छैनौँ अहिले।
हो हजुर
सत्तामा नभए पनि हामीले चाहिँ 118-19 पल्ट सरसफाइ गरेका छौँ। त्यसको मात्र 10 बिघा जग्गामा हामी खेती गऱ्यौँ, तपाईँहरूले देख्नुभयो यो कुरा।
हजुर हजुर
त्यसो भएको कारणले गर्दा हामीलाई उहाँ जस्तो हामीले आह्वान गर्दा पनि मान्छे आउँदैनन्।
हो
किन आउँदैनन्? अब उहाँको त डोनेसन आउँछ बाहिरबाट, हाम्रो त डोनेसन आउँदैन।
आउँदैन।
अब कम्तीमा उहाँले मासु भात खुवाउन सक्नुहुन्छ, हामी त खुवाउन सक्दैनौँ। हामी चाहिँ बरु यहाँनिर अहिलेसम्म 110 जना हामीले यहाँ कामदारहरू लगाइसक्यौँ।
हजुर
आजसम्म आज 21 जना आएका छन्। हिजो 20 जना थिए, अस्तिको दिन हामीले 32 जना लगाएका थियौँ, त्योभन्दा अगाडि हामीले 19 जना लगाएका थियौँ। अहिलेसम्म हामीले धान काट्ने मात्र, धान बटुल्ने, यो बटुल्नेहरू र चाहिँ बिटा बाँध्ने, धान काट्ने, बिटा बाँध्ने र चाहिँ बटुलेर यहाँ ठाउँ ठाउँमा थुपारेको छ। अहिले तपाईँलाई देखाउँछु। त्यसमा मात्र चाहिँ हामीले 110 जनासम्म लागेको छ आज समेत गरेर। अगाडि गोड्दाखेरि त्यस्तै हामीले 100-150सम्म लायौँ, त्योभन्दा अगाडि रोप्दाखेरि 100-150सम्म लायौँ भने हामीले जनतालाई हामीले कृषि गर्दा गर्दै चाहिँ हामीले के गर्न चाहिँ सक्यौँ भने रोजगार दिन त सक्यौँ। दिनको 600-700, अब बिटा बाँड्नेलाई 700 छ, चाहिँ यता चाहिँ धान काट्नेलाई 600 छ होइन।
हो
पहिला हामीले चाहिँ धान रोप्नेलाई त्यस्तै हामीले 600 दिएका थियौँ।
हजुर
त्यसो गर्दाखेरि त 400-500ले त हामीले रोजगारी दियौँ नि त।
दियो
अब हामी सर्स्यौँ छर्दैछौँ, अब सर्स्यौँ रोप्दैछौँ 1-1.5 बिघा 2 बिघामा, त्यहाँ हामीलाई फेरि डल्ला फोर्ने, अब त्यसमा हामीले ट्र्याक्टर मार्फत हामी जोत्छौँ, त्यतिखेर पनि हामीलाई त्यो रोजगार सिर्जना भयो, हामीले जनताले रोजगार दिइरहेको छौँ नि त। डाइरेक्टली हामीले चाहिँ करारमा चाहिँ कर्मचारी नराखे पनि त हामी त यहाँनिर धेरैभन्दा धेरै कामदारहरू छन्, धेरैभन्दा धेरै चाहिँ यहाँ थारू महिलाहरू छन् होइन। उनीहरूले चाहिँ तपाईँहरूले एउटा साबुनको फ्याक्ट्री राखिदिनुहोस्, तपाईँहरूले चौचौको फ्याक्ट्री राखिदिनुहोस्, हामी काम गर्न तयार छौँ है, तपाईँहरू धरानबाट आइराख्नु भएको छ भन्ने कुरा गरेर हामीलाई भनिराख्नु भएको छ। त्यसले चाहिँ हामीलाई उत्साह गरेको छ। अहिले त हामीले सामान्य चाहिँ सिजन सिजनमा अहिले रोजगार दिइरहेका छौँ भने हामीले यहाँनिर फ्याक्ट्री गरेर त्यो तरिकाले अगाडि बढ्यौँ भने धेरैभन्दा धेरै चाहिँ जनतालाई हामीले रोजगार पनि हुन्छ, रोजगारको अभाव छ यो देशमा भन्ने कुराहरू जोडिएर आएको छ।
हजुर धेरै हजुर हजुर
त्यसो गर्दा धरानका तपाईँले जोडिहाल्नुभयो होइन, तपाईँहरूले जोड्न पनि हुन्छ, त्यो स्वाभाविक पनि छ। धरानका मेयरहरूको साम्पाङको स्टाइलले हामी अहिले सत्तामा पनि छैनौँ, हाम्रो आगो चाहिँ राप र ताप पनि छैन, त्यसरी डोनेसन पनि आउँदैन, त्यो तरिकाले हामीलाई जान सम्भव छैन। तर हाम्रै आइडियाले उहाँहरूले खट्नुहुन्छ, उहाँले श्रम गर्नुहुन्छ, हामीले धान उत्पादन मार्फत उहाँ हामीले चाहिँ कम्तीमा पनि चाहिँ ल रोप्दाखेरि 150 जना गऱ्यौँ, गोड्दाखेरि 150 जना 300 भयो। अब अहिले हामीले काट्दाखेरि 150 गर्दाखेरि पनि कम्तीमा 400-500ले चाहिँ हामीले यहाँनिर चाहिँ 400-500ले त रोजगार भयो यहाँ हो।
हजुर हजुर
यसो गरेर हामीले एउटा रोजगारको पनि सिर्जना गरिरहेका छौँ। फरक ढङ्गले एउटा राजनीतिक अभियन्ता हुनुको कारणले, सामाजिक अभियन्ता हुनुको कारणले उत्पादनसँग पनि जोडेका छौँ। अर्को कुरा त्यति मात्र होइन, चाहिँ कुनै राजनीतिक पार्टीहरूले यसरी अब विप्लवले चाहिँ गरेका छन् होइन, नेकपा विप्लवले, बाँकी अरूले धरानको काङ्ग्रेसले, धरानको एमाले, धरानको श्रमसस्कृतिक पार्टीले अब बेसार चाहिँ गरे होलान्।
हजुर
अब त्योभन्दा फाइक अब बाइक यता रासपाले, त्यसै गरी चाहिँ यता आयो जसपाले, जनता समाजवादी पार्टीले, त्यस्तै गरी यता आयो चाहिँ अन्य नयाँ नयाँ पार्टीहरूले उत्पादनसँग नजोडेको काम हामीले गऱ्यौँ भन्ने चाहिँ हामी दाबी चाहिँ गर्छौँ, तर हामीले मात्र गऱ्यौँ चाहिँ भन्दैनौँ। त्यसो भन्नाले हामी फरक ढङ्गले आइरहेछौँ भन्ने लाग्छ।
जस्तै दर्शकबिनहरूले त तपाईँको सरसफाइ कार्यक्रमको भिडियोहरू अपलोड गर्दाखेरि पनि के भन्नुहुन्छ भने हर्क साम्पाङको कपी गर्यो मात्रै भन्नुहुन्छ र पक्कै पनि ठिक छ तपाईँको श्रमदान त कपी गर्नुभयो होला, तर यो हजुरको यो धान उत्पादन खेती चाहिँ केमा कपी गर्नुभयो होला तपाईँले?
होइन, यसो छ, तपाईँले त अरू हामीले कपी गर्नै पर्छ भन्ने होइन। पहिलो कुरा हामीले भ्रष्टाचार गरेको हो,
होइन
पहिलो कुरा हामीले देशद्रोही काम गरे हो, कहिले हामीले सुशासनले खलबल्याएर हाम्रा कहाँ गतिविधिहरूले चाहिँ समाजमा अराजकता फैलाएको छ, त्यो होइन भने हर्क साम्पाङले गरेका चाहिँ सरसफाइ अभियान हो भने हामीले कपी गरेकै सही होला, हामी त्यो स्वीकार्छौँ।
होइन होइन,
तर तपाईँहरूले यो तपाईँहरूको सरसफाइले यो समाज बिगार्दैछ है, अराजकता फैलाउँदैछ है भनेर भन्नुहुन्छ भने तपाईँले त्यसरी प्रश्न सोध्नुहुन्छ भने अब त्यो तरिकाबाट पनि त्यसको जवाब दिन तयार छौँ, होइन।
हजुर
अब अर्को कुरा हामीले खेती गरेको पहिलो कुरा यो श्रम अभियान भनेको मानव संस्कृति, मानव जातिको उत्पत्तिसँगै मानव संस्कृति भएर आएको कुरा हो। कसै यहाँका चाहिँ श्रम पिता पनि होइनन्, कसै यहाँका चाहिँ माता पनि होइनन्। पहिलो कुरा त्यो कुरा बुझ्न जरुरत छ, किनभने हामीले पनि यो धान उत्पादन गरेका छौँ। जब कृषि युग सुरु भयो त्यहाँदेखि हामी लगातार यो पुस्तान्तरण हुँदै आएको नलेज हो, ज्ञान हो। त्यस्तै गरी धरानका चाहिँ अब तपाईँले भनेको भनेकै गर्नुहुन्छ, त्यो धरानका चाहिँ प्रमुख उहाँले पनि कसैको चाहिँ उहाँ अभियन्ता हो, मैले भनिसकेको छु त, उहाँ अभियन्ता हो, उहाँ केही गर्छु भन्ने हुटुटी भएको मान्छे हुन्। धरानका मेयर भएर उहाँले केही गरेर देखाउनै भएको हो। त्यसो भन्दैमा उहाँ त श्रम पिता त होइन नि, कोही पिता कोही माता होइन कि, उहाँले पनि कसैबाट सिक्या हो नि त। हामीले सिकिहाल्यौँ भने हाम्रो पुर्खाबाट सिकिरहेछौँ, यो पुर्खाको नलेज हस्तान्तरण भयो। त्यो भएको कारणले हामीले यो कुरामा हामीले चाहिँ यहाँ धरान यो अहिले धान रोपेको सन्दर्भमा हामीले कसैको कपी चाहिँ गरेको होइन क्या, कपी गर्नु पनि जरुरत छैन। अब विप्लवको कपी गरेको भन्छ धेरैले, ल तपाईँहरूले भनिरहनुहुन्छ भने ल विप्लवकै कपी गरेको सही, हामीले फोटो कपी गरेको ल, तपाईँ हामीले स्टन्टबाजी गरेको, हामीले चाहिँ सारेको ल, ल अर्काको चाहिँ अनुकरण गरेको ल, गरे पनि केही बिग्रियो त। तर हामीले चाहिँ पुर्खाहरूको चाहिँ अनुसरण गरेर हामी अगाडि बढेको छौँ।
जस्तै तपाईँहरू 10 बिघा छ यहाँनिर खेत होइन?
हजुर हजुर।
10 बिघामा लगभग लगभग अहिलेसम्म भनौँ धान झार्दा ओर्दासम्म 500देखि 600सम्म जन लाउनुहुन्छ। जन लगाइसकेपछि अब त्यो जनबाट तपाईँहरूलाई फाइदा हुने अवस्था छ या घाटा हुने अवस्था के छ?
अब यसो छ, पहिलो कुरा 10 वर्ष चाहिँ यो सिरुघारी जुन चाहिँ बाँझेको थियो त्यसमा हामीले चाहिँ बाँझो फुटाउन निकै खर्च लाग्यो। त्यस्तै गरी बाँझो फुटाएर हामीले आलीहरू लगाउन आलीहरू पनि थिएन, अब सबै सम्याउन यताउता गर्दा निकै खर्च लाग्यो। अब त्यसै गरी तपाईँले अघि मैले फेरिस्त पनि तयार भने चाहिँ जोत्ता कति लाग्यो, रोप्दा कति लाग्यो, गोड्दा कति लाग्यो, अहिले काट्दा थन्क्याउँदा कति लाग्यो भन्दा त 400-500, 500, 600को त्यो कामदारहरूको मैले फेरिस्त मैले गरेँ। त्यसो गर्दाखेरि अहिलेको पहिलो कुरामा अब चाहिँ हामीलाई यो धान चाहिँ 500-600 मन, अब 700 मन कति फल्छ, अब त्यति फल्दाखेरि हामीलाई थोर बहुत चाहिँ ऋणहरू तिरेर हामीलाई यो साल केही थोरै मार्जिन बस्ला। अब सरप्लस हामीले सर्स्यौँ छर्दैछौँ, हामीले चाहिँ लसुन रोप्दैछौँ, हामीले खेसरी र चाहिँ मुसुरो दालहरू गर्दा तिनीहरू प्लस पोइन्ट हुन्छ, फेरि बर्खे धान रोप्छौँ त्यसले प्लस पोइन्ट हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई घाटा चाहिँ जाँदैन, तर हामीलाई चाहिँ यसपाल मार्जिन चाहिँ बस्दैन। फेरि
कति वर्ष भयो यो वर्ष कति वर्ष भयो तपाईँहरूको?
हाम्रो यो पहिलो वर्ष हो, फागुनदेखि गत 2081 फागुन महिनादेखि सुरु गरेँ हामीले।
ए पहिलो वर्ष। भनेपछि अब यो वर्ष नाफा नभए अर्को वर्षदेखि नाफामा जाने भनौँ न, अब एउटा अरूलाई रोजगार दिएर आफूले पनि खाना हुने एउटा
अहिले अब अरूले रोजगार दिएर हाम्रो टिमलाई खाना हुन्छ, त्यसमा त्यसै गरेर हामीले चाहिँ अब सामाजिक काम पनि गर्ने, जसमा अब यहाँबाट उत्पादनको सरप्लस नाफा भयो भने चाहिँ अब हाम्रो चाहिँ समाजमा रहेका गरिब दुखी चाहिँ अशक्तहरूलाई हामीले त्यो धान हाम्रो उत्पादन बाँड्ने भन्ने पनि योजना छ।
खाना हुन्छ।
त्यो चाहिँ हामीलाई अब नाफा हुनु पऱ्यो पहिला, होइन? पहिला हाम्रो खर्च नै राखेर त्यो गर्ने कन्डिसन भएन, तर हाम्रो टिमभित्र चाहिँ जो जो अप्ठ्यारो छ, गाह्रो छ, उनीहरूलाई हामीले त्यो त प्लस सामाजिक कामहरू गर्ने भनेर हामीले सोचेकै छौँ। पहिलो कुरा त्यो हो। अब दोस्रो कुरो चाहिँ तपाईँले भने जस्तै अर्को सालदेखि चाहिँ हामीलाई राम्रै चाहिँ हामीलाई मार्जिन बस्छ। त्यसो गर्दाखेरि हामीले भनेको सोचेका जस्तो हामीले रोजगार पनि दियौँ, अर्को कुरा हामीले चाहिँ परिवार हाम्रो 17-18 जनाको टिमलाई पनि भयो। त्यस पछाडि चाहिँ हामीले अब सामाजिक काममा कम्तीमा 10% नभए पनि त्यो 5%मा चाहिँ हामीले त्यो बचतको पुरा चाहिँ आम्दानीको 10% भएन भने 5%, कम्ती आम्दानी भयो भने 5%, ज्यादा भयो भने 10%सम्म चाहिँ हामीले समाजमा भएका चाहिँ अनाथ चाहिँ गरिब दुखी चाहिँ अशक्तहरूलाई हामीले त्यो तरिकाले गर्ने भनेर हामीले सोच बनाएको छौँ।
के छ यहाँको माहौल हेर्दाखेरि अब तपाईँहरूले लगभग 10 वर्षको लिजमा लिँदै हुनुहुन्छ है।
हो हो
यहाँनिर चाहिँ अब जग्गा धनी अन्यत्रको, तर यहाँको स्थानीयहरूले पनि कमाएर खाइरहेको, अध्यायमा खाइरहेको अवस्था छ।
हो हो।
तपाईँहरूको जुन अब यो आगमनले तपाईँहरूको यहाँ काम गराइ हेर्दाखेरि यहाँको मान्छेहरू स्थानीयहरू के भन्छ, कतिको उत्साहित छ तपाईँहरूकोबाट, तपाईँहरू काम गराइबाट?
स्थानीय मान्छेहरूले अघि मैले
र अन्य जग्गादाताहरू जो टाढामा हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँहरूलाई होइन हाम्रो पनि तपाईँहरूले कमाइदिनु पर्यो भन्छ कि भन्ने त्यस्तो माहौल के आएको छ?
अहिले यस्तो छ, अब त्यसमा तपाईँको प्रश्नलाई मैले धन्यवाद दिएँ, त्यो कोणबाट पनि तपाईँले प्रश्न गर्नुभयो। अब मुख्य कुरा चाहिँ हामीले बुझ्नुपर्ने, हामीलाई लागेको र उनीहरूको प्रतिक्रिया के छ भनेर भन्दाखेरि पहिलो कुरा यो 10 वर्ष बाँझिएको जग्गा हो। किन बाँझ्यो भनेर भन्दाखेरि त्यहाँनिर अलिकति मैयानी हकको सन्दर्भबाट आइसकेपछि बरु अब मैयानी हकले जुन तरिकाबाट अगाडि बढ्दै जाँदाखेरि चाहिँ हामीले पनि घाटा भयो, बरु 2-4 साल बाँचियोस्, अब होस्, अब यहाँनिर कति चाहिँ त्यो तरिकाले आइसकेपछि यो बाँचेको रहेछ।
रामधुनी नगरपालिका हो होइन,
7, रामधुनी नगरपालिका 7।
7 नम्बर हो।
7 नम्बर
यो धान तपाईँको सबै हो?
यो सबै
तपाईँको जग्गा कति छ यहाँनिर चाहिँ?
यो कति छ? यो 9 कट्ठा छ, यो 7 कट्ठा छ।
9 कट्ठा, 7 र 9ले कति भनेको 16 कट्ठा छ।
9 13।
खाना लाउन पुग्छ मजाले यसले। कति 16 कट्ठा भन्नुभयो है लगभग लगभग होइन? 16 कट्ठाबाट कति उत्पादन हुन्छ धान चाहिँ?
अब राम्ररी फल्यो भने हुन्छ नि थुप्रै।
कति थुप्रै भन्नाले योभन्दा अघिल्लो वर्ष कति फलाउनु भयो?
अग्लो वर्ष अब कति भयो अब 50-60।
50-60 मन। एक मनको कति पर्छ?
ए 10 कट्ठाको, 10 कट्ठाको एक मन भन्छन्।
10 होइन, 10 होइन 40 किलोको एक मन हुन्छ। एक मन चाहिँ तपाईँले कति रुपियाँमा बेच्नुहुन्छ?
40 किलो। खै अब कति हामी जान्दैन त नि, अलिअलि बेच्ने आफै राख्छु
यो बेच्नु पनि हुन्छ होला नि त तपाईँलाई होइन? आफै खानालाई पनि राख्ने, एक वर्षभरि पुग्ने चाहिँ राख्ने, बाँकी चाहिँ बेच्नुहुन्छ है।
अलिअलि।
अनि कतिजनाले लगाउनुहुन्छ यो? तपाईँ घर परिवारमा कतिजना छ?
मेरो घरमा अनि अब 3 जना छ,
3 जना। श्रीमान पनि हुनुहुन्छ?
श्रीमान पनि छ,
श्रीमान अनि छोरा कि छोरी अर्को?
छोरी छ, बिहा भइसक्यो।
बिहे भइसक्यो। अब त्यसो भए 2जना मात्र? 2जनाले त मजाले पुग्ने रहेछ त्यसो भए है।
होइन त्यो माइली छ नि त,
माइली चाहिँ भनेपछि 4जना छ, 4जनामा जेठी बिहे भएर गयो, माइली घरमै छ है।
बिहा भएको छैन।
अनि यति मात्र खेती गरेर त्यसमा त तपाईँलाई टन्न हुने रहेछ, 50-60 मन हुन्छ भन्दा टन्न हुने रहेछ।
यति नै छ, यति नै छ। हुन्छ नि त।
अघिल्लो साल राम्रो भयो कि धान उत्पादन यो साल राम्रो भयो?
यसपालि सबै साल त यस्तै हुन्छ।
अब यो खेतमा यो खेत अब खाली भयो होइन, यो खाली खेतमा अब के लगाउनुहुन्छ, के बाली लाग्छ?
यसमा गहुँ
गहुँ। गहुँ यति बेला अब कहिले लगाउनुहुन्छ? अब यो खाली भएपछि गहुँ लगाउनुहुन्छ।
यो खाली भयो
अनि गहुँ चाहिँ कति बेला पाक्छ? चैतमा?
चैतमा नि, वैशाखमा नि
चैत वैशाखमा पाक्छ है, वैशाखमा पाक्छ। फेरि वैशाखमा पाकेपछि फेरि अर्को फेरि धान, त्यो वैशाखमा लगाएपछि धान भनेपछि 3 बाली हुन्छ है, 3 बाली।
फेरि अब धानै हुन्छ नि। त्यो धान अनि भदै बर्खे धान भन्छ नि, लगाउँदैन बर्खे धान।
बर्खे धान। अनि यो चाहिँ यो अहिलेको यो चाहिँ बर्खे धान हो होइन, यो अस्ति असारमा लगाएको, असारमा लगाएको, असार साउन भदौ असोज कार्तिक मङ्सिरमा पाक्यो, 5 महिनामा पाक्यो, के 3 बाली हुँदो रहेछ है।
यो होइन, यो असारमा मङ्सिर हुन्छ नि,
भनेपछि तपाईँहरूलाई यही आफ्नो यो 16 कट्ठाबाट मजाले पुग्छ।
पुग्छ।
यो तपाईँहरू आएर किन्नुभएको यो जग्गा कि पहिल्यैदेखि नै अध्यायमा गर्नुभएको?
होइन अधिया अधिया
ए अध्यायमा। यहाँको यो जग्गाको मालिक चाहिँ कहाँ छ?
अधिया यो फारम।
तरराबाट। ए अध्यायमा अध्यायमा भनेपछि अध्यायमा गर्दा त 50 मन भने 25 मन हुन्छ तपाईँहरूको।
अब भोलि अब दौनी गर्नु हुन्छ। अब कति हुन्छ,
योभन्दा अगाडि चाहिँ 50 मन थियो भने अब 25 मन पाउनुभयो तपाईँहरूले होइन?
मिसिनवाला फेरि लग्छ।
मेसिनले झार्नुहुन्छ है।
मिसिन।
मेसिनले चाहिँ कति लिन्छ एक घन्टाको?